गाईलाई हामीले लक्ष्मी माताको स्वरूप र आमाको स्वरूप र पोषणदाताको स्वरूप, जसको दुध पान गर्नको कारणले गर्दा शरीरमा बालकहरूलाई हृष्टपुष्ट र वृद्धहरूको लागि पनि हृष्टपुष्टताको क्रम दिने भएको हुनाले गौ माता, गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः, जुन अब यसमा भनौँ न गाईको अगाडि पछाडि ब्रह्मा विष्णु महेशदेखि लिएर सारा सम्पूर्ण रहने हुनुभएको हुनाले गाई गौ माताको रूपमा मानिन्छ। हाम्रो हिन्दू संस्कृति संस्कार अनुसार वैतरणी तर्नको लागि पनि गाईको पुच्छरको आवश्यकता रहेको छ र जुनसुकै कर्म गर्दाखेरि पनि भनौँ न गाई स्वरूपा अहिलेको जुन पैसा लोष्ट दैवतम भनेर भनिन्छ त्यसलाई चाहिँ गाई स्वरूप मानेर गौदान गर्ने प्रचलन रहेको छ। अनि मात्रै हामीले शुभ कर्महरू गर्छौँ। तसर्थ गाई त दैनिकी रूपमा पूजापाठ नै गरिन्छ, तर पनि विशेष गाईको पूजाको दिन भनेको कार्तिक कृष्ण औँसीको दिन या कहिलेकाहीँ तिथिले गर्दाखेरि शुक्ल प्रतिपदाका दिनहरूमा गौमाताको पूजा र अनि साथै गोरुको पूजा अन्नदाता, जसलाई हामीले हलोद्वारा जोत्छौँ। कृषि प्रधान देश भएको हुनाले अहिले पो आधुनिक समयहरू आए र गोरुलाई वर्ष दिनसम्म जोतिन्छ। अनि त्यो दिन भनौँ न खुरहरूमा तेल लगाउने ओर्ने, अनि तपाईँको सिङहरू रङ्ग्याउने छङ्ग्याउने आदि सारा गर्ने, शरीरमा तपाईँको चाहिँ बेसार र तेलको चाहिँ छापहरू लगाउने, मालाहरू लगाउने, अनि अन्नहरू जुन अब उसले जोतेका गाई भनौँ न गोरुले जोतेका अन्नहरू गाई गोरुहरू आदिलाई खुवाउने, सम्मान गर्ने, पिठो खुवाउने आदि गरेर नै गाई र गोरुको पूजा गरिन्छ। गोरु अन्नदाताको रूपमा र गाईलाई माता लक्ष्मी पोषणदायिनीको रूपमा यसरी पूजा गर्ने प्रचलन परापूर्वकालदेखि नै थियो र यो प्रचलन अहिले पनि रहेको छ। र अनि अहिले नित्य रूपमा हामीले तिहारको समयमा, अरू त नित्य भइ नै हाल्यो, तिहारमा झन् विशेष प्रकारले गरिन्छ। गाईको लागि जस्तै अब सकेसम्म षोडशोपचारले नै पूजा गर्नु भन्ने प्रचलन पनि रहेको छ। षोडशोपचारले भनेको आसनम पाद्यम अर्घम पञ्चामृतम, लक्ष्मी पूजाका क्रमका पक्ष परिस्थितिहरू यसरी मानिन्छ। र अब गोरुको लागि चाहिँ टिकाहरू लगाउने ओर्ने, तेलहरू सजाउने ओर्ने यही प्रक्रिया छ। त्यस्तो वैदिक विधानहरू त्यति साह्रो व्याख्या गरिएको अवस्थाहरू रहेको छैन। र उनले नै जोतेको, उनले नै खनेको, उनले नै गरेको सारा सम्पूर्ण यस्ता विषयवस्तुहरू को जसको सम्मान हामीले गर्न सकेनौँ भने त्यो मानवता रहन सक्दैन भनेर सम्मान गरेको अवस्थाहरू र पूजा यजन गरेको अवस्थाहरू रहेको छ।